अब हामी सबै यस्तै छौँ, मतलब अब हामीबाट केही प्रेरणा लिनु होला।
स्वागत छ यहाँलाई मिडिया एन्ड पिटिभीमा।
धन्यवाद माधव भाइ।
आराम हुनुहुन्छ?
हजुर, एकदमै राम्रो छ। हजुरलाई?
हामी पनि एकदम सन्चै छौँ र तपाईँको एकदमै कुरा एकदमै चर्चा छ अहिले जताततै होइन, मिडियामा छाइरहनु भएको छ, विश्व किर्तिमान कायम गर्नुभएको छ। त्यसबारेमा अलिकति सुरु गरौँ, त्यसबाट के विषयमा तपाईँले विश्व किर्तिमान कायम गर्नुभयो?
मेरो वर्ल्ड रेकर्डको टाइटल थियो the longest time to spin a basketball on one finger using own hands. जस्तै तपाईँको एउटा औँला प्रयोग गरेर एउटा हातको मात्रै सहाराले बललाई लामो समयसम्म घुमाउनु पर्ने हुन्थ्यो। मैले यसरी चाहिँ तपाईँको,
हजुर, अनि यो तपाईँ दुईवटा विधामा गर्नुभएको छ क्यारे?
हजुर मेरो त छन् धेरै विधाहरू नै छन् अहिले त होइन, तर अहिले खासमा मेरो वर्ल्ड रेकर्ड चाहिँ तिनवटा विषयमा अहिले हाललाई हो।
हजुर
जुन one hand one finger use गरेर मैले वर्ल्ड रेकर्ड राखेँ, यो शीर्षक भनेको एकदमै गाह्रो र सबैले इन्ट्रेस्ट गरेको विषय हो।
हजुर,
र अर्को कुरा फेरि यसरी जुन स्टाइलले मैले वर्ल्ड रेकर्ड राखेँ, यसरी वर्ल्ड रेकर्ड राख्न सम्भव त पछि पनि कसै सक्दैन र यो म अलि एक्स्ट्रा खालको घुमाइ थियो यसमा मेरो।
तपाईँको पहिलो किर्तिमान होइन यो?
पहिलो one hand one finger use गरे पनि अरूले चाहिँ अलिकति फरक तरिकाले घुमाउँथे र मेरो फरक तरिका हो जुन मैले अरूले भन्दा भिन्न तरिकाले घुमाएको थिएँ।
त्यसअघि जब तपाईँको रेकर्ड बन्यो त्यसभन्दा अगाडि कसले यो रेकर्ड कायम गर्नुभएको थियो?
यो स्पेनको बास्केटबल खेलाडी हुनुहुन्थ्यो, अल्काराज भन्ने हुनुहुन्थ्यो। उहाँले 10 वर्ष अगाडि यो रेकर्ड 10 मिनट 33 सेकेन्ड घुमाएर कीर्तिमान राख्नु भएको थियो। त्यसैलाई मैले यही वर्ष नै ब्रेक गरेको हो।
भनेपछि 10 वर्ष लाग्यो त्यो रेकर्ड ब्रेक हुनको लागि।
हजुर, लामो समय।
जसले चाहिँ हाम्रो नेपाली युवाले यो गर्नुभएको छ। एकचोटि हामी सर्टिफिकेट हेर्न चाहन्छौँ, तपाईँको दर्शकहरूलाई देखाइदिनु होला। ओके, अफिसियली एमाइजिङ होइन, एकदमै एमाइजिङ नै छ। नारायण भट्टराई सर, तपाईँलाई धेरै बधाई छ है, नेपाल र नेपालीको नाम तपाईँले राख्नु भएको छ।
हजुर, ल धन्यवाद। हजुर, यो काखमा लिँदा मैले आफूलाई अत्यन्त खुसी ठानेको छु है माधव भाइ। सम्भवतः सबैको इच्छा हुन्छ होला, त्यसमा म सफल भएँ। यो रेकर्ड मेरो हातमा ल्याउनका निम्ति मेरो मात्रै भूमिका छैन, स्पेसल्ली मेरो दाई, मेरो बुवा आमा, मेरो श्रीमती, साथीभाइ अनि धेरै हुनुहुन्छ जसलाई मैले अलि सम्झिन सकिनँ। उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो कार्यव्यस्तताको कारणले गर्दाखेरि म प्र्याक्टिस त गर्ने, तर यो अफिसियल्ली कामहरू धेरै गर्न नपाउने, यसमा चाहिँ पुरै चाहिँ मेरो दाइले गर्नुहुन्थ्यो। अनि बुवा आमाले पनि यसमा चाहिँ सपोर्ट त आफ्नो ठाउँमा छँदै भयो। अब मेरो प्र्याक्टिस गर्दा हात दुख्ने, आमालाई फेरि सधैँ यसैको मात्रै पिर भइराख्ने, ए बाबु तैँले हात बिगार्ने अनि फेरि यो के गर्न खोज्या हो, के गर्ने, अब यो गरेर मात्रै हुन्छ के, हात रहनु पर्यो भन्ने कुरा उहाँको भइरहेको थियो। मलाई चाहिँ आमाको पीडा, अहिले आमाको चित्त जति कति दुख्थ्यो भन्ने कुरा सम्झिँदा मलाई अहिले एकदमै भकाइनिएर आउँछ।
अनि अहिले नेपालीहरूले पछिल्लो समय धेरै यो कीर्तिमानीहरू कायम गर्दै एकदमै राम्रो कामहरू गर्नुभएको छ होइन। जस्तै अहिले हालैमा चर्चामा हुनुहुन्छ वन्दनाजी, उहाँको तपाईँले हेर्नुभयो।
हजुर, वन्दनाजीको जुन हिम्मत देखेर म अति नै अचम्मित भएँ। उहाँको कार्यक्रममा म पुगेको पनि थिएँ। सुरु सुरुको दिनमा पुगेको थिएँ। अब 5 दिनसम्म यस्तै गरी गइदिए त हुन्थ्यो, कतै स्वास्थ्यले साथ नदिने हो कि भन्ने जस्तो लागिरहेको थियो। बहिनी लास्टमा सफल हुनुभयो, उहाँलाई धेरै धेरै बधाई छ मेरो आफ्नो तर्फबाट।
यो विश्व किर्तिमान कायम गर्ने धेरै हुनुहुन्छ नेपालीहरू, तपाईँ पनि त्यसमध्येको एक हुनुहुन्छ। कतिको गाह्रो काम हो यो तपाईँको पर्सनली आफूले भोगिसक्नु भएको छ होइन, यो च्यालेन्जेसहरू कतिको हुन्छ?
यसमा त हजुरको कल्पना गरेभन्दा बाहिरै हुन्छ। जति हामीले सम्भव होला यता भनिन्छ नि, यो भनेको हजुरको एकदमै टफ हो यो कार्यक्रम। यसमा चाहिँ हजुरको अत्यन्त मिहिनेत चाहिन्छ। अब यो गड गिफ्टेड पनि हुनुपर्छ, कतिपयलाई हुन्न होइन, प्र्याक्टिस गरेर मात्रै पनि हुन्न, यो सबै कुरा मिल्नुपर्छ, यसमा लिङ्क हुनु पर्यो होइन, यसका के के टाइटल छन् त्यो बुझ्नु पर्यो, त्यसपछि आफ्नो त्यही अनुसार त्यसलाई मिहिनेत गर्नु पर्यो। गाह्रो छ, एकदमै गाह्रो छ।
तपाईँले यो 11 मिनट 22 सेकेन्डसम्म बल घुमाउनु भयो जुन, कहिलेदेखि तपाईँले यो प्र्याक्टिस गर्नुहुन्थ्यो, कति समय लाग्यो तपाईँले एटेन्ड गर्नको लागि?
मैले त बल हजुरको बच्चै समयदेखि नै घुमाउँथेँ। त्यसमध्ये 10 वर्षदेखि त मैले स्पिड नै यसको प्र्याक्टिस गर्थेँ र यसैको लागि भनेर चाहिँ मैले 15 महिनादेखि चाहिँ यही विषयलाई मात्रै रात दिन प्र्याक्टिस गरेको थिएँ।
भनेपछि 15 महिना लाग्यो।
हजुर, 15 महिनामा सफल भएको।
यो तपाईँले औँलामा बल घुमाएर रेकर्ड राख्नु भएको छ, यसो हेर्दाखेरि चाहिँ अलिकति नर्मल जस्तै मान्छेलाई लाग्ला होइन, यसको पछाडि मिहिनेत धेरै हुन्छ। तपाईँले अघि पनि भन्नुभयो 15 महिना तपाईँले प्र्याक्टिस गर्नुभयो एकदम फोकस्ड भएर, त्यसबाहेक अरू के के मिहिनेत गर्नुभयो, अप्ठ्यारोहरू के के थियो?
यो प्र्याक्टिसको क्रममा हजुरको अलि प्र्याक्टिस अलि बढी भएछ क्या हो होइन। यहाँबाट चाहिँ तपाईँको यो जुन घुम्नुपर्छ यसको लिगामेन्ट चाहिँ यसमा जुन जोर्नीको एउटा लिगामेन्ट भन्ने हुन्छ त्यो चाहिँ च्यातिएर लगभग लगभग 5-6 महिना त मैले यो हातलाई एकदमै रेस्ट दिनु पर्यो। यसलाई चाहिँ स्प्लिन्ट लगाएर यसबाट मैले प्र्याक्टिस गर्न पनि अलिकति समस्या भयो, दुख्ने होइन। अब समस्या त कति कति होइन, अब गर्नुपर्ने बेला आइसकेको छ, अब गर्ने इन्ट्रेस्ट भइसकेको छ, तर हातले यस्तो साथ नदिइरहेको अवस्थामा त हजुरको एकदमै टेन्सन भइरहेको थियो।
भनेपछि धेरै कष्ट छ, मेहनत चाहिँ राम्रै गर्नुपर्छ।
पर्छ पर्छ।
अब तपाईँ यहाँसम्म आएर यो सफलता पाउनु भएको छ, अघि पनि तपाईँले फ्यामिलीलाई सम्झिनु भयो होइन, फ्यामिलीको साथ राम्रो छ, कस्तो छ?
फ्यामिलीबाट मलाई फुल्ली सपोर्ट छ। अब मैले केही गर्न चाहेँ भने कहीँ केहीमा अवरोध हुन्न। अलिकति चाहिँ धेरै दुःख पाइस्, धेरै नगर भनेर आमाको चिन्ता हुन्छ होइन। अनि म चाहिँ दिउँसोमा चाहिँ आफ्नो व्यवसायमा पनि अलिकति बिजी हुन्छु। दिउँसो मैले आफूले चाहेको समयमा चाहिँ त्यति प्र्याक्टिस गर्न पाउन्न। यसलाई चाहिँ मैले बेलुकाको समय युज गर्नुपर्ने हुन्छ, जुन रेस्ट गर्ने समय हो होइन। त्यो रेस्ट गर्ने समयलाई युटिलाइज गरेर युज गरेर प्र्याक्टिस गर्नुपर्ने हुन्थ्यो। त्यसो गर्दा स्वास्थ्यलाई पनि अलिकति असर त हुन्छ नै होइन, जुन रेस्ट गर्नुपर्ने समयमा गर्दाखेरि यस्तो समस्याहरू थिए, धेरै छन्। अब यसकै विभिन्न समस्यासित जुझ्दै यहाँसम्म पुगेँ।
अगाडि बढ्नु भएको छ, सफलता पाउनु भएको छ, अवश्य पनि सफलता पाउनलाई सङ्घर्ष गर्नै पर्छ होइन।
हजुर,
अनि यो तपाईँले जब यो वर्ल्ड रेकर्ड हात पार्नुभयो त्यसपछि शुभचिन्तकहरूबाट होइन, साथीभाइ फ्यामिलीबाट कस्तो रियाक्सन पाउनु?
सबै खुसी हुनुभयो, शुभचिन्तकहरू। मलाई चाहिँ तपाईँको फेसबुकबाट सबैबाट धन्यवाद दिनुभयो, बधाई दिनुभयो। उहाँहरूलाई मैले त्यतिखेर दिन नपाए पनि त्यसको धन्यवाद यही च्यानल मार्फत सबैलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले एकदमै बधाई, मलाई धेरै बधाईहरू आए। अब कतिपय सबैलाई समेट्न नसकिन सक्छ होइन, कसैले मलाई बधाईभन्दा धन्यवाद पनि फर्काएन भन्ने भयो होला, माइन्ड नगर्नु होला। यहीबाट तपाईँलाई धन्यवाद।
अवश्य पनि तपाईँको परिवारको कुरा अघि आएको थियो होइन, तपाईँको परिवारको बारेमा म अलिकति भन्यो भने चाहिँ अर्को खुलासा हुन जान्छ यहाँ, म त्यो खुलासा गर्न पनि चाहन्छु। यहाँहरू सबैजनालाई स्वागत छ फेरि मिडिया एन्ड भिडियोमा
धन्यवाद।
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 हजुरलाई पनि स्वागत छ।
स्वागत छ। सन्चै हुनुहुन्छ बुवा आमा?
हजुर, हामी सन्चै छौँ।
दाजु सन्चै हुनुहुन्छ?
ठिक छ उहाँ, हजुरलाई?
हजुर,
ओके हजुर, हामी पनि ठिक छौँ। अर्को खुलासा भएको छ भर्खरै होइन, जसले अगाडिको भिडियो हेर्नु भएको थियो, चर्चित कृषक पाल्पाली दिदी, भाइरल कृषक होइन, सबैको मन जित्नु भएको दिदी कमला रिजालको चाहिँ भाइ हाम्रो नारायण दाई हुनुहुन्छ, जसले विश्व कीर्तिमान कायम गर्नुभएको छ। दाजु लक्ष्मण दाई होइन, र बुबा आमालाई चिनाउनु भयो।
हजुर।
के छ यो छोरीले उता कृषि गरेर नाम कमाउनु भएको छ, छोराले बल घुमाएर नाम कमाउनु भएको छ, के भन्नुहुन्छ?
हजुर हजुर, हामी खुसी छौँ। छोराछोरीले राम्रो गरे, छोराले पनि नाम कमाएछन्, दुःख गरे धेरै। छोरीले पनि गरेछन्, राम्रो नाम कमाएछन्।
बुवा कस्तो लागिरहेछ?
मलाई त एकदम खुसी लाग्छ। अब देशमा चाहिने चिज गाई पालेर छोरीले
उता नाम कमाउनु भएको छ, दर्शकको मन जित्नु भएको छ।
एउटा सबैलाई दुध आवश्यकता पूर्ति गर्ने काम साहस गरेकी छन् र छोराले पनि एउटा विश्वमा कीर्तिमान राख्यो।
त्यो पनि बहुत सराहनीय काम छ। अति कठिनका बावजुद पनि उसले त्यो काममा सफल पायो, त्यसमा म धेरै खुसी छु।
अब तपाईँको अहिले भर्खरै मलाई न्युयोर्कको एउटा क्लबले पनि इन्भाइटेसन दिएको थियो। तपाईँको म अहिले तत्काल जाने मुडमा छैन। म देशमै तपाईँको यो मेरो एउटा नयाँ योजना बनाएको छु। त्यसमा चाहिँ तपाईँको अपाङ्ग बालबालिकाको लागि चाहिँ केही काम गर्दैछु। बाहिर गएर तपाईँको सामान्य काम गर्ने, त्यहाँको नागरिकता लिने अहिले मेरो त्यस्तो सोचमा छैन। यहीँ चाहिँ तपाईँको अब बाहिर पलायन भइहाल्यो अथवा न्युयोर्कको क्लबले बोलायो गयो, उनीहरूले त्यही समाज तिनीहरूसँग बस्यो, सिटिजन लियो, सबै कुरा गरेपछि त यहाँको आफ्नो जुन प्रतिभा हो, आफूले जुन गर्न इन्ट्रेस्ट भएको कुरा हो, यी सबै कुरा गुम्ने देखेर अहिले तत्काल चाहिँ तपाईँको स्पेनको क्लबले पनि मलाई फोनै गरेर चाहिँ तपाईँको एकचोटि आइदिनु पऱ्यो भनिरहेको थियो। त्यसपछि तपाईँको जर्मनीको क्लबले अहिले कहीँ पनि नगइकन पछि गइसकेपछि हराइन्छ उतै भन्ने सोच भएर अब नेपालमै तपाईँको यो अपाङ्ग बालबालिकाको लागि चापा तपाईँको स्ट्रङली लागेर तिनीहरूको लागि केही सहयोग गर्ने इच्छा गरेको छु।
हजुर।
सम्भवतः हेरौँ अब कस्तो हुन्छ।
अनि यो जुन पहिलो रेकर्ड राख्नु भएको छ, अब आजभोलि त के चलन छ भने जो वर्ल्ड रेकर्ड होल्डरहरू हुनुहुन्छ उहाँहरूले बारम्बार अन्य विधामा पनि गरिरहेको देखिन्छ।
हजुर
तपाईँले यसपछि के सोच्नु भएको छ?
हजुर, मैले मेरो लागि अब चार पाँचवटा मैले कोसिस गरिरहेको छु गर्नलाई। सम्भवतः दुईवटाको चाहिँ अब तपाईँको केही महिनामै मेरो आइहाल्छ होला। अरू चार पाँचवटाको चाहिँ तपाईँको एउटा सगरमाथामै गएर गर्ने भनेर पर्यटन मन्त्रालयले पनि सित हामीले पहल गरिरहेका छौँ। सगरमाथामै गरेर विश्वलाई चाहिँ यस्तो रेकर्ड चाहिँ सगरमाथामा भयो भन्ने किसिमको होइन, त्यो पनि पछि होला नहोला आफ्नो ठाउँमा छ होइन। एउटा म फुटबलमा पनि वर्ल्ड रेकर्ड राख्दैछु। फुटबललाई चाहिँ लामो समयसम्म खुट्टामा खेलाएर र अर्को यस्ता छन् फुटबल सम्बन्धी पनि मेरो रेकर्ड छ।
ए हजुर।
सम्भवतः छिटै नै आउँछ होला। अनि मान्छेहरूले एउटा मलाई यहाँ भन्न मन लागेको कुरा चाहिँ हामी सबैको बानी के छ भने नेतालाई गाली गर्ने, चोकमा जानुहोस्, बाटोमा जानुहोस्, जहाँ जानुहोस् गएको नेतालाई गाली गरिरहेको सुनिरहेको छु कि तपाईँको आफैले चुनेर पठाउने, फेरि गाली गर्न आफैले सुरु गर्ने, अनि गएर मलाई राष्ट्रले केही गरेन, हामीलाई केही गरेन, यहाँ त्यहाँ भन्ने कुरा जुन छ नि भाइ, राष्ट्रलाई हामीले पो के गरिदिएका छौँ र होइन, राष्ट्रका निम्ति हामीले पनि त केही गरिदिन सक्छौँ नि भन्ने चाहिँ मेरो कुरा हो।
हजुर,
सबैले चाहिँ राष्ट्रले गर्दैन भन्दा पनि राष्ट्रलाई पनि हामीले केही गरिदिउँ भन्ने चाहिँ सन्देश चाहिँ सबैलाई मार्फत।
एकदम राम्रो विचार।
हजुर, तर हामी सबै नेपाली एउटा सुधार्नुपर्ने कुरा चाहिँ नेतालाई गाली गर्ने, नेताहरू पनि सुध्रिनु पर्यो होइन। अब अलिकति लाज, अलिकति इमान्दारिता, नैतिकता त सबैमा हुनैपर्छ होइन। त्यही भएर पहिला हामी जनता सुध्रिने, जनता सुध्रिएपछि नेता अटोमेटिक सुध्रिन्छन् भन्ने लाग्छ है भाइ मलाई।
हजुर, एकदम राम्रो विचार। तपाईँको जस्तो विचार सबै युवाहरूको भइदियोस् भन्ने हाम्रो कामना छ।